प्रधानमन्त्री पुष्पकमल दाहालले झुटको खेती गर्ने गरेको एमाले अध्यक्ष ओलीको आरोप। सरकार आफै निर्वाचन टार्न लागि परेको कंग्रेस नेता सिंहको टिप्पणी। केन्द्रीय अनुसन्धान ब्युरोबाट एसएसपी श्याम खत्री प्रहरी प्रधान कार्यालयबाट पक्राउ, 33.5 किलो सुनकाण्डमा संलग्न भएको आरोप। काठमाडौँका प्रत्येक वडामा एक सार्वजनिक पार्क बनाउने सरकारको नीति कागजमै सीमित, संरक्षण अभावमा उपत्यकामा पार्क अस्तव्यस्त। अमेरिकी राष्ट्रपतिले सात देशका आप्रवासीमाथि प्रतिबन्ध लागू गर्न दायर रिट अमेरिकाको पुनरावेदन अदालतबाट खारेज, सुनवाई आज हुने। र भूकम्पले क्षतिग्रस्त दशरथ रङ्गशाला पुनर्निर्माणको काम अझै हुन सकेन, एक वर्षभित्रै पुनर्निर्माण सक्ने गरी प्रक्रिया थालेको राखेपको भनाई।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
ठुले, त्यो कपाल कस्तो कुल छ है।
ओए, जो खानाको होइन लाइक्सको भोको हुन्छ त्यो कुल होइन, फुल हुन्छ। कुल त त्यो टोपीवाला हो साने, त्यो मात्र खानाको भोको छ।
तर हामी कसकोमा जाँदैछौँ?
चिल गर साने, जान्छौँ त हामी टोपीवालाकोमा नै।
ठुले, त यति क्लियर कसरी छस् यार?
किनकि स्प्राइट क्लियर छ।
मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको OPC master builder cement, building your future.
बानीले लाचार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech hi tech hi tech hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, hi tech OPC cement.
Lakshmi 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 Lakshmi.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले झुटको खेती गर्ने गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले राष्ट्रिय एकताको नाममा राष्ट्रलाई विभाजन गर्ने खालका अभिव्यक्ति दिँदै हिँडेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले सरकार अपराध कर्ममा मात्रै लिप्त भएको आरोप लगाउँदै खबरदारी गर्नुपर्नेमा पनि जोड दिनुभयो। आइतबारबाट सुरु भएको युवा संघ नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार राष्ट्रहित विपरीत चलेकाले त्यसलाई रोक्न युवाहरू सचेत हुनुपर्ने पनि उल्लेख गर्नुभयो। उहाँले सरकारले निर्वाचन गराउन नचाहेको आरोप पनि लगाउनुभयो। अध्यक्ष ओलीले सरकारसँग परराष्ट्र नीति बनाउने हैसियत नरहेको टिप्पणी पनि गर्नुभएको छ। लम्पसारवादको नीति लिने सरकारले परराष्ट्र नीति बनाउनै नसक्ने जिकिर गर्नुभएको हो। अध्यक्ष ओलीले जनताको मनोबल उठाउँदै मुलुकलाई समृद्ध, शान्त र सुखमय बनाउन आफ्नो पार्टी लागि परेको दावी पनि गर्नुभएको छ। सत्ता साझेदार नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले सरकार आफै निर्वाचन टार्नका लागि लागि परेको आरोप लगाउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा नेता सिंहले सरकार विभिन्न बहाना बनाएर सरकार निर्वाचन हुन नदिने गतिविधिमा संलग्न भएको जिकिर गर्नुभएको हो। नेता सिंहले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन नगरेबाट सरकार निर्वाचन गराउन इच्छुक नदेखिएको पुष्टि भएको पनि स्पष्ट पार्नुभयो। नेता सिंहले राजनैतिक संक्रमण कालको अन्त्य गरी मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउन ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले राष्ट्रियताको विरोधमा लागेको आरोप लगाउनु भएको छ। स्याङ्जाको वालिङमा जारी छैटौं वालिङ महोत्सव समापन कार्यक्रममा नेता पौडेलले कंग्रेसले मुलुकलाई एकताको बाटोमा लैजान चाहेको बताउनुभयो। एमाले राष्ट्रियताको चर्को नारा लगाएर राष्ट्रियतालाई कमजोर पार्न खोजेको आरोप पौडेलको थियो। संविधान संशोधनले मुलुक विखण्डनतिर नजाने उल्लेख गर्दै नेता पौडेलले मधेसवादी दललाई पनि मिलाएर अघि बढ्नुपर्ने बताउनुभयो। मधेसवादीलाई नमिलाउने हो भने राष्ट्रियता कमजोर हुने भएकाले मधेसवादी दल लगायत असन्तुष्टलाई मिलाएर मुलुकलाई एकतातर्फ लैजानुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। पार्टीको आदर्श निष्ठाको राजनीतिलाई अगाडि सारेर लैजान जिल्लादेखि नेतृत्व तहसम्म नेताहरूलाई पौडेलले आग्रह गर्नुभयो। स्थानीय तह वा निकायमध्ये कुन चुनाव गर्ने भन्नेमा सरकार नै अलमलमा परिरहेका बेला राजनैतिक विश्लेषकहरूले भने प्रधानमन्त्री नै चुनाव टार्ने खेलमा लागेको दावी गरेका छन्। केही दिनभित्रै चुनावको मिति घोषणा नगरी सत्ता समीकरण परिवर्तन हुन सक्ने उनीहरूको भनाइ छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सरकारले चुनावको तयारी थाल्न भन्दै निर्वाचन आयोगलाई पत्र पठाए पनि मिति नतोकिएको भन्दै सत्तारूढ र प्रतिपक्षी दलहरूले समेत आलोचना गरिरहेका छन्। संविधान कार्यान्वयनको लागि तीन तहको चुनाव गर्नुपर्ने भए पनि सरकार र प्रधानमन्त्री स्वयं नै चुनाव सार्ने खेलमा लागेको भन्दै काङ्ग्रेस एमालेका नेताहरूले नै प्रधानमन्त्री पुष्पकमल दाहालको आलोचना सुरु गरेका हुन्। राजनीतिक विश्लेषकहरू पनि संविधान कार्यान्वयनको नेतृत्व लिनुपर्ने प्रधानमन्त्री नै संविधानको विरुद्ध लाग्नु लज्जास्पद भएको बताउन थालेका छन्।
चुनाव नगरी पनि भएन, संविधान त तिनटै चुनाव 11 महिना बाँकी छ। तर चुनाव गरेपछि आउने परिणामबाट चाहिँ केही राजनीतिक पार्टीहरू र खास गरी माओवादी केन्द्र चाहिँ त्रसित छ। चुनावमा जान पनि चाहिँ जाने कामलाई ऊ रोक्न पनि सकिरहेको छैन, किनभने एमाले र कङ्ग्रेस चुनाव चाहन्छन्, त्योभन्दा पनि ठुलो कुरो नेपाली जनता चुनाव चाहन्छन्, होइन? त्योभन्दा पनि अझै ठुलो कुरो यो संविधानको कारण चाहिँ चुनावी प्रक्रियाबाट सुरु हुन्छ, होइन? तर अब प्रधानमन्त्री चाहिँ हुनुहुन्छ चाहिँ माओवादी केन्द्रको, उहाँलाई के लागिरहेछ भन्दाखेरि चाहिँ अब संविधान संशोधन र स्थानीय निर्वाचनलाई उहाँले एक ठाउँमा चाहिँ मिलाइदिनु भएको छ। अब यो संविधान संशोधन, यो संविधानको संशोधन धेरै पटक हुनुपर्छ, हुन्छ भविष्यमा पनि। त सधैँभरि चाहिँ त्यसलाई चाहिँ चुनावसँग टाइअप नगर्दा राम्रो हुन्थ्यो।
संविधान कार्यान्वयन नै पहिलो एजेन्डा हुनुपर्ने बेला सरकार संविधान संशोधनको खेलमा अल्झिएको उनीहरूको भनाइ छ। चुनाव र संशोधन अलग अलग विषय रहेको भन्दै विश्लेषकहरूले वर्तमान सरकार चुनाव गराउने दिशामा अघि नबढे वर्तमान राजनीतिक समीकरण नै बदलिन सक्ने पनि दावी गरेका छन्।
माओवादीले चाहिँ अब सरकारको नेतृत्व आफ्नै नेतृत्वमा चुनाव गर्नको लागि अग्रसर भएन भने सरकार परिवर्तन हुन्छ, सरकारको नेतृत्व परिवर्तन हुन्छ, कोलिसनहरू नयाँ ढङ्गले बन्न सक्छ। त्यसतर्फ चाहिँ के छ भन्दाखेरि केही कदमहरू चाहिँ उठिसकेका छन्। त्यसकारणले प्रधानमन्त्रीको लागि पनि एउटा बाध्यात्मक चाहिँ कदम के हुन्छ भने आफ्नै नेतृत्वमा स्थानीय निर्वाचन गराएर गुम्दै गएको आफ्नो पार्टीको स्वार्थ, होइन, ध्वस्त भएको सङ्गठन केही चाहिँ रिमेकिङ गर्न सकिन्छ कि, होइन, रिइनर्जाइज गर्न सकिन्छ कि भन्ने स्वार्थ त हुन्छ नि।
आगामी जेठ महिनाभित्र स्थानीय तहको चुनाव सम्पन्न गर्न नसके 11 महिनाभित्र तीन तहको चुनाव गर्न कठिन हुने र त्यसको अपजस सरकारलाई नै जाने भएकाले सचेत हुन समेत सरकारलाई सुझाव दिएका छन्। कम्तीमा जेठ महिनाभित्र स्थानीय तहको चुनाव सम्पन्न गर्न सके प्रदेश सभा र सङ्घीय संसदको चुनाव एकैपटक गर्न सकिने पनि विश्लेषकहरूले सरकारलाई सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारले आफूहरूलाई धोका दिँदै गएको बताउनु भएको छ। काठमाडौँमा हिजो भएको साक्षात्कार कार्यक्रममा अध्यक्ष ठाकुरले संविधान संशोधन प्रस्ताव पारित गर्छौं भनेर सरकारले पटक पटक धोका दिँदै आएको खुलासा गर्नुभएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइप्रति नै आशंका गर्ने बेला आएको टिप्पणी पनि गर्नुभयो। यथास्थितिमा निर्वाचन हुनै नसक्ने अडान दोहोर्याउँदै अध्यक्ष ठाकुरले संविधान संशोधन प्रस्ताव गर्न सत्तारूढ कंग्रेस र माओवादी केन्द्रलाई दबाब पनि दिनुभयो। उहाँले संविधान संशोधन प्रस्ताव पारित भए मात्रै निर्वाचनका विषयमा विचार गर्न सकिने अडान पनि दोहोर्याउनुभयो। अध्यक्ष ठाकुरले अहिले मुलुकमा देखिएको समस्या राजनैतिक भएको भन्दै समाधानका लागि पनि राजनैतिक दलहरू बीचमै सहमति हुनुपर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा सहमत हुनै नसक्ने धारणा पनि राख्नुभयो। जनसंख्याको आधारमा स्थानीय तहको पुनर्संरचना गर्नुपर्ने जिकिर उहाँको छ। अध्यक्ष ठाकुरले सरकारले आफूहरूमाथि विभेद गर्दै आएको भन्दै आपत्ति पनि जनाउनुभयो। अध्यक्ष ठाकुरले सीके राउतलाई सरकारले गिरफ्तारी गरेकामा असन्तुष्टि व्यक्त गर्नुभएको छ। गिरफ्तारी गरेर समस्या समाधान नहुने प्रतिक्रिया उहाँको रहेको छ। प्रमुख दलहरू अब हुने चुनावदेखि थ्रेसहोल्डको व्यवस्था राख्न सहमत भएका छन्। सरकारले संसदमा पेश गरेको राजनीतिक दल सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा थ्रेसहोल्ड राख्ने विषयमा सहमत भए पनि कति प्रतिशत राख्ने भन्ने विषयमा भने छलफल जारी छ। अमृतराज काफ्लेको रिपोर्ट।
निर्वाचन सम्बन्धी महत्वपूर्ण चारवटा विधेयक संसदबाट पारित भइसकेका छन्। खास गरी स्थानीय निकायको चुनावका लागि आवश्यक ठानिएका मतदाता नामावली, निर्वाचन कसुर तथा सजाय लगायतका अन्य विधेयक पारित भइसकेका छन्। संसदको राज्य व्यवस्था समितिमा राजनीतिक दल सम्बन्धी विधेयकमा अहिले छलफल जारी छ। समिति अन्तर्गतको उपसमितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाका अनुसार प्रमुख दलहरू थ्रेसहोल्ड राख्न सहमत भइसकेको र एक दुई दिनभित्रैमा त्यो विधेयक समेत समितिबाट पारित गराई संसदमा पठाइनेछ।
जस्तो निर्वाचन सम्बन्धी सबै विधेयक करिब करिब पास भइसकेको छ। जस्तो उसलाई चाहिनु पर्ने के थियो भने मतदाता नामावली, त्यसपछि चाहिने गएर तपाईँको निर्वाचन आयोग काम कर्तव्य अधिकार, अनि त्यसपछि तपाईँको चाहिने गएर निर्वाचन कसुर, अनि त्यसपछि चाहिने गएर स्थानीय निकाय, यो चारवटा चाहिने गएर अनिवार्य थियो। किनभने के को निर्वाचन तपाईँ गराउनुहुन्छ यसका स्थानीय निकाय चाहियो, अनि त्यसपछि मतदाता नामावलीको चाहिँ क्लियर भिजन भएको चाहिँ एउटा ऐन हुनु पर्यो। सबै चाहिँ गरेर के थियो भने हाम्रो संविधानमा मत के अरे यो निर्वाचनको मिति कसले तोक्ने भन्ने सम्बन्धमा संविधानमा पनि छैन, कहीँ पनि थिएन। उल्लेख गर्नुपर्ने थियो। त्यसले निर्वाचन आयोगको काम कर्तव्य अधिकारमा हामीले मिति कसले तोक्ने भनेर तय गरिदियौँ। त्यसले गर्दाखेरि अहिले निर्वाचन गर्नका लागि जति पनि चाहिँ ऐन कानुन आउनुपर्ने हो त्यो चाहिँ आइसकेको
कति मत ल्याउने दललाई राष्ट्रिय दल मान्ने र न्यूनतम कति मत ल्याउने दललाई सांसद पद दिने भन्ने विषय अर्थात् थ्रेसहोल्डका विषयमा प्रमुख दलहरू एकमत भने हुन सकेका छैनन्। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले 2%, नेपाली काङ्ग्रेसले 3% र प्रमुख प्रतिपक्षी दल एमाले 5% भन्दा बढी थ्रेसहोल्डको व्यवस्था राख्ने प्रस्ताव गरेका छन्। त्यही प्रस्तावकै सेरोफेरोमा रहेर सहमति जुटाउने प्रयास भइरहेको छ।
छ। माओवादीको 2% छ, त्यस्तै गर्दै काङ्ग्रेसको 3% छ, एमालेको 5% पनि छ, 3% पनि छ, 10% पनि छ। र त्यो बिचमा त्यो कुनै न कुनै प्रतिशतमा चाहिँ गरेर हाम्रो चाहिँ सहमति हुन्छ।
यता साना दलका नेताहरू भने थ्रेसहोल्डको व्यवस्था राख्न नहुने पक्षमा छन्। राजनीतिक अस्थिरता हटाउन भन्दै प्रमुख दलहरूले थ्रेसहोल्डको व्यवस्था राख्ने विषयमा सहमति गर्नै लाग्दा साना दलका नेताहरूले अस्थिरताको कारक आफूहरू नभएको भन्दै विरोध गर्दै आएका छन्।
थ्रेसहोल्ड त चाहिँ समानुपातिक समावेशीले नै लगाइसक्यो नि। अबको चुनाव चाहिँ 2-4 करोड उडाउन नसक्ने चुनाव पनि जित्दैन। दोस्रो कुरा तपाईँको चाहिँ जुन यो समावेशी समानुपातिक छ त्यसैले थ्रेसहोल्ड राखिहाल्यो नि। त्यसै पनि साना पार्टी आउँदैनन् कि त उनीहरूसँग पैसा खर्च गर्नु सक्ने खुबी हुनु पर्यो होइन। त्यस कारणले अब थ्रेसहोल्डको आवश्यकता छैन। प्रत्यक्ष चाहिँ यो निर्वाचन प्रणाली यो भएको भए थ्रेसहोल्डको आवश्यकता नहुन्थ्यो। अब यहाँ त अब एउटा सिट ल्याउनको लागि लाख कटाउनु पर्छ नयाँ संविधान व्यवस्था अनुसार, त्यसै थ्रेसहोल्ड छ नि, त्यसै रोकिएछ नि। त्यस कारणले राष्ट्रिय जनमोर्चा यो थ्रेसहोल्डको पक्षमा छैन।
संविधान सभाको चुनाव अघिसम्म 3% थ्रेसहोल्डको व्यवस्था गरिए पनि संविधान सभाको चुनावमा भने त्यस्तो व्यवस्था हटाइएको थियो, जसका कारण समानुपातिकतर्फ 25,000 मत ल्याउने दलले एकजना सांसद पद पाएका थिए। अहिले पनि 3% थ्रेसहोल्ड राख्ने विषयमा प्रमुख दलहरू सहमति नजिक पुगेका छन्, जसका कारण अबको चुनावमा समानुपातिकतर्फ एकजना सांसदका लागि न्यूनतम 1 लाख मत ल्याउनु आवश्यक पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि केन्द्रीय अनुसन्धान ब्युरोबाट एसएसपी श्याम खत्री प्रहरी प्रधान कार्यालयबाट पक्राउ, 33.5 किलो सुन काण्डमा संलग्न भएको आरोप। काठमाडौँका प्रत्येक ओडामा एक सार्वजनिक पार्क बनाउने सरकारको नीति कागजमै सीमित, संरक्षण अभावमा उपत्यकाका पार्क अस्तव्यस्त।
र छैटौं वालिङ महोत्सव सम्पन्न, 3 लाख भन्दा बढी दर्शकबाट मेला अवलोकन, 8 करोड बढीको व्यापारिक कारोबार भएको आयोजकको दावी।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्रे चोक चितवन। सम्पर्क नम्बर 9855099853। टिप सिकौं रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
च्यालेन्ज स्वीकार्नुहोस्, सधैँ स्वस्थ रहनुहोस्।
स्वस्थ रहनुहोस्, रियल बर्स्ट अनार पिउनुहोस्।
Real Burst pomegranate, light and refreshing.
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, पकाउँदा रमाइलो, खाँदा स्वादिलो, ज्ञान चक्की आटा।
थोपा थोपाबाट सुरु भएको हाम्रो यात्रा र आज 25 वर्षपछि हामी हरेक थोपामा तपाईलाई सम्झन्छौँ र हरेक थोपामा न त कोलेस्ट्रोल छ, न त प्रिजर्भेटिभ्स नै छ, न त एडिटिभ नै छ। मेजान, हरेक थोपा विश्वासको।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एकमात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन्डसम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रहरीले 33.5 किलो सुनकाण्डमा संलग्न भएको आरोपमा एसएसपी श्यामबहादुर खत्री पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रहरी प्रधान कार्यालयबाटै एसएसपी खत्रीलाई पक्राउ गरेको हो। खत्रीलाई सुनकाण्डमा संलग्न भएको आरोपमा हेडक्वार्टर तानेर जगेडा पुलमा राखिएको थियो। त्यसअघि उनी विमानस्थल प्रहरीमा थिए। गत पुस 21 गते दुबईबाट भन्सार छलेर ल्याइएको सुनमा उनको पनि मिलेमतो देखिएको हो। प्रहरी स्रोतका अनुसार उनले नै सो सुन एयरपोर्टबाट पास गराएको देखिएको छ। उनले तस्करहरूसँग प्रत्यक्ष मिलेमतमा सुन पास गराएको सीआईबी स्रोतले जनाएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको 17औं संयुक्त कार्यदलको बैठक आइतबारबाट काठमाडौँमा सुरु भएको छ। बैठकको नेतृत्व नेपालको परराष्ट्र मन्त्रालयका क्षेत्रीय संगठन महाशाखा प्रमुख मणिप्रसाद भट्टराईले गर्नुभएको छ। संयुक्त कार्यदल बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा परराष्ट्र र अर्थ मन्त्रालयका उच्च अधिकारीका साथै सदस्य मुलुकबाट 10 जना भन्दा बढी प्रतिनिधि सहभागी छन्। बैठकमा बिमस्टेकले प्राथमिकता निर्धारण गरेका सामाजिक आर्थिक विकासका 14 क्षेत्रमा भएका प्रगतिको समीक्षाका साथै बिमस्टेकको सचिवालयसँग सम्बन्धित वित्तीय तथा प्रशासनिक विषयबारे छलफल हुनेछ। बिमस्टेकको अध्यक्ष नेपालले उक्त क्षेत्रीय संगठनको बैठक अन्तर्गत सोमबार उच्च पदाधिकारीहरूको 17औं तयारी बैठक र यही माघ 25 गते सदस्य देशका विदेश मन्त्रालयका सचिवको 18औं बैठक गर्नेछ। दक्षिण तथा दक्षिण पूर्वी एसियाली मुलुकहरूको उपक्षेत्रीय संगठन बिमस्टेकको स्थापना सन् 1997मा भएको हो। बिमस्टेकमा नेपाल, बंगलादेश, भारत, म्यानमार, थाइल्याण्ड र श्रीलङ्का सदस्य रहेका छन्। सन् 2004मा नेपालले सो संगठनले सदस्यता प्राप्त गरेको हो। काठमाडौँको मुटु मानिने नक्सालमा सडक भाँसिएको एक महिना बित्यो, तर अझैसम्म पनि यातायात सुचारू हुन सकेको छैन, जसका कारण नक्साल आसपास क्षेत्र अस्तव्यस्त बनेको छ। यति हुँदा पनि मापदण्ड विपरीत खाडल खनेर सडक र स्थानीयका घर धरापमा पार्ने हिल्टन वर्ल्ड वाइड र जगदम्बा हस्पिटालिटी समूहलाई कारबाही हुन सकेको छैन। एक रिपोर्ट।
राजधानी काठमाडौँकै मुटु मानिने क्षेत्र नक्साल। यो क्षेत्रमा दैनिक जसो नै ठूलो मात्रामा सवारी चाप हुने गर्छ, तर विडम्बना सडक भाँसिएर सवारी आवागमन नै ठप्प भएको एक महिना बित्यो। अझै पनि यो विषयमा नियमनकारी निकायको चासो पुगेको छैन। हेर्नुहोस् त यो दृश्य। आखिर कसरी निम्तियो त यो समस्या? हिल्टन वर्ल्ड वाइड र जगदम्बा हस्पिटालिटी समूहको लगानीमा डबल ट्री नामक होटल निर्माण सुरु गरिएको थियो। यही होटल निर्माणका क्रममा जग बनाउने भन्दै झन्डै 70 फिट हाराहारीमा खाडल खनियो। यही खाडलको परिणाम गत पुस 24 गते 81 सडक भाँसिएको हो।
यहाँका छिमेकीहरूले होटल बनाउने नाममा रात दिन 24 घन्टा हेभी हेभी मेसिनरीहरू प्रयोग गरेर यहाँका वरिपरिका बासिन्दाहरूलाई नसुत्न न बस्न सक्ने अवस्था सिर्जना गरिरहँदा र उहाँहरू प्रहरी आइजी, प्रहरी प्रमुख, एआइजी देखि लिएर स्थानीय निकाय, जिल्ला प्रशासन कार्यालय, महानगरपालिकामा समेत उजुर बजुर गर्न जाँदा पनि यहाँ कहिल्यै उहाँहरूले न्याय निकाय कसैलेबाट पनि उहाँहरूले यो न्याय पाएको अवस्था देखिएन।
त्यसो त सडक मात्रै भाँसिएको छैन, यहाँ 4 रोपनी क्षेत्रमा बन्ने 14 तल्लाको 5 तले होटलको जग खन्दा आसपासका झन्डै आधा दर्जन घर समेत धरापमा छन्। गत वैशाखदेखि नै निर्माण थालिएको होटलका विषयमा सुरुमै घरमा असर पुगेको भन्दै स्थानीयवासीले विरोध जनाएका थिए।
अहिले म होटलमा गएर सुत्ने, ग्रान्ड होटलमा सुत्ने गरेको छु, किन यहाँ सुत्ने राति म पनि दब्ने सकिन्छु। सुत्ने हाम्रो गरेकै छैन, किन डर लागिराखेछ। अब हाम्रो रिपोर्ट पनि टेस्ट गराइसक्यो, माटोको पनि रिपोर्ट टेस्ट गर्यो, उहाँले पनि लेखेर दिइसक्यो यो घरमा वेट पनि नराख्नुहोस् और यो घरमा बस सुत्ने हुँदैन। इमिडिएटली उसले यो इन्स्ट्रक्सन दिएछ।
यो हाम्रो घरहरू वरिपरि घरहरू चर्किन थाल्यो। चर्किँदाखेरि नै उहाँहरू हामीलाई त्यति सम्पर्क नगर्ने व्यवस्था गर्ने, यहाँ जग्गालाई यहाँ घर ध्वस्त बनाउने अनि वरिपरिको जग्गा किनेर कम्पाउन्ड बढाउने त्यो नियत हो कि? सम्माननीय सांसदहरू आउनुभएछ, उहाँहरू त्यहाँसम्म चाहिँ आएर यसो हेरेर जानुभयो, जहाँ चाहिँ पीडितको चाहिँ जुन पीडा छ त्यहाँसम्म आइपुग्न उहाँहरू सकेन।
एकातिर सडक बिग्रिएर हिँड्न मिल्दैन, अर्कोतिर स्थानीय आफ्नो घरमा बस्न सक्ने अवस्था छैन। तैपनि जिम्मेवार लिएर बसेको निकाय काठमाडौँ महानगरपालिका भने मौन छ। आखिर किन त?
उहाँहरूले त यत्रो ठुलो बिल्डिङ बनाउँदै हुनुहुन्छ भनेपछि पक्कै पनि त्यहाँ कन्स्ट्रक्सन सुपरभिजन त गरेको छ कन्सल्टेन्टले, त्यहाँ छन्, हामीले पनि हेरिसकेका छौँ त्यहाँ होइन, कन्सल्टेन्ट सुपरभिजन छन् उहाँहरूको पक्कै पनि। र अब फेरि पनि मैले रिपिट गर्दाखेरि त्यही भन्छु कि हामीले कन्स्ट्रक्सनको बेलामा त्यो जग खन्ने बेलामा अलिकति प्रोटेक्सन जुन हिसाबको दिनु पर्थ्यो त्यो हिसाबमा कहीँ कमी कमजोरी रह्यो कि भन्ने नै कुरा हो।
हुन त फागुन 10 गतेसम्म सडक सञ्चालनमा ल्याउने सम्झौता भएको छ, तर भने अनुरूप काम हुन सक्ने छाँटकाँट देखिँदैन। मापदण्ड अनुसार जत्रो घर बनाए पनि 2 बेसमेन्टभन्दा गहिराईसम्म जान पाइँदैन। तर यहाँ यो नियमको समेत पालना नभएको सडक विभाग डिभिजन कार्यालय काठमाडौँका प्रमुख नै स्वीकार्छन्।
त्यो भएको के रहेछ भने डिजाइन हेर्दाखेरि डिजाइनमै त्रुटि रहेछ, उहाँहरूको डिजाइनमा फल्ट रहेछ। त्यो पाइलहरूमा पाइल फ्रिक्सन पाइल हुन्छ, त्यहाँ त्यो ढलको पानीहरू आएर तपाईँको बिस्तारै बिस्तारै तलसम्म छिरेर माटो र त्यो पाइल चाहिँ नि छुटेपछि त्यो सिधै फालिदिया हो। त्यो वाटरको लागि चाहिँ नि म्यानेजमेन्ट गर्ने हिसाबले डिजाइन भएको रहन्छ अनि त्यसले गर्दा त्यो भाव हो। मेन समस्या त्यो रहेछ, उनीहरूको डिजाइन त्रुटिले गर्दा गएको हो। हाम्रो सडक सीमाबाट कमसेकम 6 मिटरभित्रमा कुनै पर्मानेन्ट स्ट्रक्चर बनाउनु पाइने भने सार्वजनिक सडक ऐनमै व्यवस्था छ। त्यो ऐनको पनि पूर्ण पालना भएको देखिएन त्यहाँ।
कागजी रूपमा प्रक्रिया पूरा गरेर काम सुरु गरे पनि व्यवहार तह त्यस्तो देखिएन। परिणाम यस्तो दुर्दशा भएको हो। जे भए पनि सडक निर्माण पीडितलाई क्षतिपूर्ति र दोषीलाई कारबाही अहिलेको आवश्यकता हो।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपतिले 7 देशका आप्रवासीमाथि प्रतिबन्ध लागू गर्न दायर रिट अमेरिकाको पुनरावेदन अदालतबाट खारेज, सुनवाई सोमबार हुने। र भूकम्पले क्षतिग्रस्त दशरथ रंगशाला पुनर्निर्माणको काम अझै हुन सकेन। एक वर्षभित्रै पुनर्निर्माण सक्ने गरी प्रक्रिया थालेको राखेपको भनाई।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव 4 तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्रे चोक चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौं रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
छिटो खाँदा मिठो यो हो हाम्रो जोजो।
खाजा नि खाना पनि बन्छ मिठो जोजो।
जुन बेला जहाँ पनि सबको मन
चाउचाउ जो जो।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनैतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपतिले लागू गरेको 7 आप्रवासीमाथिको प्रतिबन्ध लागू गर्न दायर गरेको रिट अमेरिकाको पुनरावेदन अदालतले तत्कालका लागि खारेज गरेको छ। अमेरिकी न्याय विभागले राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासीमाथि लगाएको प्रतिबन्ध लागू गर्न माग गर्दै अमेरिकीको US Court of Appeal for Ninth सर्किटमा आपतकालीन पुनरावेदन गरेको थियो। पुनरावेदन अदालतले पूर्ण सुनवाईका लागि आजको मिति तोकेको छ। यसअघि अमेरिकाको वासिङटन राज्यस्थित सिएटलको संघीय अदालतले अमेरिकी राष्ट्रपतिले उत्तर अफ्रिकी तथा मध्यपूर्वी सात मुलुकका आप्रवासीमाथि लगाएको रोक असंवैधानिक भएको भन्दै खारेज गर्न आदेश दिएको थियो। संघीय अदालतको आदेशले अमेरिकी सुरक्षामा प्रश्न उठेको अमेरिकी न्याय विभागले दायर गरेको पुनरावेदनमा उल्लेख गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत जनवरी 27मा कार्यकारी आदेशमा हस्ताक्षर गर्दै Somalia, Syria, Iraq, Iran, Sudan, Libya र यमनका आप्रवासीलाई अमेरिका प्रवेश गर्न 90 दिनको प्रतिबन्ध लगाएका थिए। राष्ट्रपति ट्रम्पको कार्यकारी आदेशको अमेरिकासहित विश्वभर चर्को विरोध भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपतिको प्रशंसा गरेका छन्। अमेरिकी टेलिभिजन फक्स न्युजलाई दिएको अन्तर्वार्ताका क्रममा आफूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सम्मान गर्ने जनाएका हुन्। अमेरिकाले रुससँग मैत्रीपूर्ण सम्बन्ध राख्दा उचित हुने ट्रम्पको भनाइ थियो। अमेरिकाले इस्लामिक आतंकवाद विरुद्ध लड्न रुसको साथ चाहेको ट्रम्पले उल्लेख गरेका थिए। रुसले आतंकवादी संगठन इस्लामिक स्टेट विरुद्धको युद्धमा अमेरिकालाई सहयोग गर्दा अमेरिका र रुसबीचको सम्बन्ध राम्रो हुने ट्रम्पको भनाइ थियो। यसैबीच रुसी सरकारले आफ्ना आलोचकको हत्या गर्ने गरेको आरोपको ट्रम्पले बचाउ गरेका छन्। अमेरिकामा पनि हत्याराहरू रहेको भन्दै ट्रम्प अमेरिका पनि निर्दोष नरहेको बताएका हुन्। ट्रम्पको भनाई सार्वजनिक भएसँगै अमेरिका र रुसबीच सम्बन्ध सुधार हुने विश्लेषण गर्न थालिएको छ। टर्किस प्रहरीले आतंकवादी संगठन इस्लामिक स्टेटसँग आबद्ध रहेको आरोपमा 400 जना भन्दा बढीलाई गिरफ्तार गरेको छ। राजधानी अंकारा सहित मुलुकका 5 प्रान्तबाट गिरफ्तार गरिएको टर्कीको सरकारी सञ्चार माध्यम अनादोलुले जनाएको छ। पक्राउ पर्नेमा अधिकांश विदेशी नागरिक रहेको बताइएको छ। नयाँ वर्ष 2017 का दिन टर्कीको इस्तानबुलमा इस्लामिक स्टेटले एक रात्रि क्लबमा आक्रमण गर्दा 39 जनाको ज्यान गएको थियो। टर्कीले इस्लामिक स्टेटको खतरा रोक्नका लागि सुरु गरेको अभियानका क्रममा आम धरपकड गरिएको हो। हिजो गरेको गिरफ्तारीसँगै टर्कीमा इस्लामिक स्टेटको लडाकु भएको आशंकामा हालसम्म 300 बढी विदेशी सहित 700 बढी पक्राउ परिसकेको टर्किस अधिकारीको भनाइ छ। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नारा सहित माघ 13 गतेदेखि आयोजना गरिएको छैटौं वालिङ महोत्सव हिजो समापन भएको छ। जिल्लाको कृषि पर्यटकीय स्थलको पहिचान, लोक संस्कृतिको जगेर्ना, व्यापारिक कारोबार लगायतका विभिन्न उद्देश्य राखेर आयोजना गरिएको महोत्सव हिजो समापन भएको हो। महोत्सवको समापन नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गर्नुभयो। समापन कार्यक्रममा वरिष्ठ नेता पौडेलले जिल्लाको कृषि र धार्मिक पर्यटकीय क्षेत्रको विकासका लागि महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। सुन्दर पर्यटकीय क्षेत्रले भरिएको हाम्रो देश नेपाल अब कृषि क्रान्तितर्फ लाग्न यस्ता महोत्सवको पनि ठूलो भूमिका हुने पौडेलको भनाइ छ। समापन कार्यक्रममा नेकपा एमालेका नेता तथा पूर्व मन्त्री सोमप्रसाद पाण्डेले छैटौं वालिङ महोत्सव ऐतिहासिक भएको दावी गर्नुभयो। 8 करोडको व्यापारिक कारोबार, 1 करोड भन्दा बढी आम्दानी र 40 लाख बचत गर्ने लक्ष्यसहित आयोजना गरिएको छैटौं वालिङ महोत्सव लक्ष्यभन्दा बढी भएको आयोजकको दावी छ। 3 लाख दर्शक भित्राउने लक्ष्यका साथ विविध कार्यक्रम गरिएको महोत्सवमा 3 लाख भन्दा बढी दर्शकले मेला अवलोकन गरेको आयोजकको भनाइ छ। हेयर एन्ड शान्ति नामक युनिसेक्स सलुनले आफ्नो पहिलो मल्टिनेसनल शाखा काठमाडौँमा उद्घाटन गरेको छ। सलुनको मिस नेपाल 2016 अस्मिता श्रेष्ठले उद्घाटन गर्नुभएको हो। कमलादीको सिद्धार्थ कम्प्लेक्समा अवस्थित उक्त सलुन र यसका सम्पूर्ण स्टाइलिस्टहरू लोरियल इन्टरनेसनलद्वारा प्रमाणित एवं मान्यता प्राप्त रहेको सञ्चालकको दावी रहेको छ। सञ्चालकका अनुसार उक्त सलुनमा ग्राहकहरूले विशेष एवं अत्याधुनिक सुविधाको अनुभव गर्न पाउनेछन्। उनीहरूले ग्राहकको सन्तुष्टिका लागि गुणस्तरीय उत्पादनको प्रयोग र विशिष्ट सेवामा विशेष जोड दिने कुरा बताएका छन्। हेयर एन्ड शान्ति विश्वको अग्रणी युनिसेक्स सलुन हो, जसको पहिलो शाखा दिल्लीमा सन् 2001 मा उद्घाटन गरिएको थियो। उद्योग मन्त्रालयले काठमाडौँ महानगरपालिकाको भगिनी सम्बन्ध स्थापना भएका विभिन्न मुलुकमा प्रदर्शनी तथा बिक्री कक्ष सञ्चालन गर्ने भएको छ। मन्त्रालयले महानगरपालिकाको भगिनी सम्बन्ध स्थापना भएका अमेरिका, जापान, चीन, भारत, याङ्गुन, म्यानमार, कोरिया लगायत देशका 16 सहरमा नेपाली वस्तुहरूको बिक्री प्रवर्धनलाई प्रोत्साहित गर्न छुट्टै प्रदर्शनी कक्ष सञ्चालन गर्ने भएको हो। आइतबार मन्त्रालयमा एक कार्यक्रम गरी उद्योग मन्त्रालयका सहसचिव दिनेश घिमिरे र काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्र सिंह तामाङबीच प्रदर्शनी कक्ष निर्माण गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। सहमति अनुसार महानगरपालिकाको भगिनी सम्बन्ध स्थापना भएका सहरहरूमा महानगरपालिकाले नेपाली वस्तुको बिक्री प्रवर्धन गर्ने उद्देश्यले प्रदर्शनी तथा बिक्री प्रवर्धन कक्ष सञ्चालनमा ल्याउनेछ। अब खेल समाचारको पालो। भूकम्पले क्षतिग्रस्त भएको दशरथ रङ्गशालाको पुनर्निर्माणको काम अहिलेसम्म हुन सकेको छैन। सृजना राईको रिपोर्ट।
यो दृश्य हो नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रंगशाला दशरथ रंगशालाको। काठमाडौँको त्रिपुरेश्वर स्थित यस रंगशालाको अवस्था हेर्दा अन्तर्राष्ट्रिय स्तरको हो भन्दा जो कोहीलाई हास्यपद लाग्न सक्छ। वैशाख 12 को महाभूकम्पबाट क्षतिग्रस्त रंगशालाको पुनर्निर्माण कार्यले अहिलेसम्म गति लिन नसक्दा दशरथ रंगशालाको नाजुक अवस्था यथावत छ। रंगशालाका लागि आवश्यक सबै पूर्वाधार जीर्ण भएका छन्। दशरथ रंगशालाको सम्पूर्ण जिम्मेवारी हेर्दै आएको राष्ट्रिय खेलकुद परिषदले पुनर्निर्माणको काम सुस्त भए पनि प्रक्रियामा गइरहेको बताउँदै आएको छ। परिषदका सदस्य सचिव केशव विष्टले अबको एक वर्षमा पुनर्निर्माणको काम सकिने दावी गर्नुभयो।
टेन्डर अब प्रकाशित हुँदैछ र टेन्डरको अवधि अब 15 दिनको जस्तो मलाई लागेको छ। भत्काउनलाई चाहिँ के भने 35 दिन लाग्दैन भन्ने सुनेको छु। अब त्यसपछि यो निर्माण भत्काउने काम सुरु हुन्छ र भत्काइसकेपछि अब बन्ने काम सुरु हुन्छ र रोकिएको काम रोकिएको छैन, काम चाहिँ रोकिएको पनि होइन, ढिलासुस्ती भएको पनि होइन, हाम्रो यो प्रक्रियामै छ। तर के भने अब यसको पुरानो यसको डिजाइन, यसको चाहिँ के भने नक्साहरू हामीसँग केही पनि नभएको र हामीलाई जुन रिपोर्ट दिनेहरूले यो भूकम्पबाट क्षतिग्रस्त भएको भवनलाई फेरि प्रयोगमा ल्याउन सकिने कि नसकिने, अथवा ल्याउँदाखेरि यसलाई कसरी मर्मत सुधार गर्ने, रेट्रोफिटिङ कसरी गर्ने, अथवा पुरै कुन कुन भाग भत्काउने भन्ने कुराको उनीहरूलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने र हामीलाई रिपोर्ट दिने कुरामा अलिकति विलम्ब भएको मात्रै हो।
यता परिषदले पुनर्निर्माणका लागि प्रक्रिया अघि बढिरहेको बताए पनि काम भने कागजी प्रक्रियामा मात्र सीमित भएको छ। 14,000 दर्शक थेक्ने रंगशालाका लागि आवश्यक प्याराफिट, प्लास्टिक सिट र शौचालय जस्ता पूर्वाधारहरू अति नाजुक अवस्थामा देखिन्छन्, जसका कारण पछिल्लो समय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेल प्रतियोगिता रोकिएको छ। देशकै एकमात्र रंगशालाको जीर्ण उद्धार छिटो हुन नसक्दा खेलाडी तथा खेलप्रेमी सबै समस्यामा परेका छन्।
भोलिन्टरी भएर लाग्यो भने त केही पनि जस्तो लाग्दैन मलाई। यति छ यसको क्यापासिटी भनेको 12,000 हो होइन। 12,000को एउटा स्टेडियम बनाउन सरकारलाई के नै लाग्छ र? धेरै टाइम त लाग्दैन। तर एउटा कुरा के छ भन्दाखेरि एउटा आउँछ, एउटा आफ्नो नीति बनाउँछ, एउटा खेलकुद मन्त्री हुन्छ, आएर एकछिन आउँछ, उसलाई अरू केही चाहिँदैन, उसलाई मिडिया मात्र चाहिन्छ।
नेसनल लेभलको स्टेडियम चाहिँ यस्तो कन्डिसनमा चाहिँ हुन नपर्ने हो। अब गभर्मेन्टले खेलकुदको लागि यति बजेट छुट्याइरहेको हुन्छ नि, त्यो प्रपरली युटिलाइज भएको छैन जस्तो लाग्छ। त्यही भएर अब यसको बेटरमेन्टको लागि चाहिँ के गर्न मिल्छ त्यो चाहिँ चाँडैभन्दा चाँडै गर्नुपर्छ।
रंगशाला पुनर्निर्माणका लागि बजेट पर्याप्त भएको तर पुनर्निर्माणका लागि आवश्यक पुराना नक्सा र फाइलहरू नभएका कारण प्राविधिक समस्या भएको परिषदले बताएको छ। तर काम समयमै सक्ने योजना अनुसार कामले गति लिन नसक्दा रंगशाला अलपत्र बनेको हो। 2012 सालमा निर्माण भएको दशरथ रंगशाला यसअघि 2055मा काठमाडौँमा सम्पन्न 8औं दक्षिण एसियाली खेलकुदका बेला रंगशालामा फ्लाइट लाइट, सिन्थेटिक ट्र्याक र भिआइपीमा कुर्सी जस्ता पूर्वाधार थपिएको थियो। पछिल्लो समयमा दशरथ रंगशालाले बढ्दो दर्शकको चाप थेक्न नसक्ने अवस्थामा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्का र जय तामाङका साथमा सृजना राई, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, खेल मैदानमा भएको भद्रगोललाई तपाईँ के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यो चाहिँ अब सम्बन्धित निकायले चाँडोमा चाँडो कन्स्ट्रक्ट गर्नु पर्यो यसलाई। यसको अब यो चाहिँ चाँडोमा कन्स्ट्रक्ट नभएकोमा हुनाले अब यहाँ चाहिँ गेम नि हुन पुगेको छैन। अब हामीले चाहिँ रिसेन्टली देखेको यो कलेज गेम मात्र भएको छ। अब यसमा चाहिँ नेसनल लेभलको गेमहरूदेखि लिएर अब लिगहरू भएको छैन। सायद यो चाहिँ चाँडोमा कन्स्ट्रक्ट गरेकोमा चाहिँ अब नेसनल लिग नभएको 2 वर्ष भइसक्यो। अब विदिन यो वर्षमा गरेर अब अर्को वर्ष चाहिँ लिग गर्दा चाहिँ राम्रो होला। सायद अब कन्सर्न अथोरिटीहरूलाई चाहिँ अब प्रेसर दिएर यो चाँडोमा चाँडो कन्स्ट्रक्ट गर्दा राम्रो होला।
यो नेपाल सरकारको कार्यान्वयनको जुन नीति छ त्यो चाहिँ अलिकति खुकिलो भएर हो होइन। सरकार पनि 5-5 महिनामा 6-6 महिनामा यो म्यादी सरकार भएर पनि यो अवस्था भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। यसको इम्प्लिमेन्टेसनको लागि चाहिँ सरकार र मन्त्री भन्दा पनि मन्त्रालयको सचिव स्तरको कामबाट जुन पर्मानेन्टली हुन्छ नि मन्त्रालयमा, त्यो मान्छेहरूले चाहिँ अलिकति जाँगर देखाउनु भयो भने चाहिँ हाम्रो स्टेडियमको अवस्था एकदमै राम्रो हुन्छ।
अब सम्बन्धवाला निकायहरूले विशेष ध्यान नदिएको, खेलप्रति देशमा त्यसो चासो पनि छैन, फ्यानहरू धेरै छन् तर त्यो सम्बन्धमा काम गर्ने निकायहरूको त्यस्तो ध्यानाकर्षण भएको छैन। त्यो सम्बन्धमा बजेट आउँछ तर त्यो बजेट सम्बन्धी कहाँ लाउने भन्ने त्यस्तो अहिलेसम्म केही भएको छैन होइन। अनि पैसा पनि एकदम कामको सुस्त क्या, माथिले तल्लोले गर्छ तल्लोले तल्लोले गर्छ भन्दा भन्दै अब एउटा चेनमा तल पुग्नेसम्म त्यो एक वर्षभरि केही पनि हुन्न क्या, त्यसैले हो।
देशको मेरुदण्ड भनेको देशको संस्कृति सबै कुरा झल्काउने खेलकुद हो। त्यो कारणले मलाई के लाग्छ भने खेलकुदलाई प्रमोट गर्नको निमित्त हैन धेरै नेसनल इन्स्टिट्युटहरू, धेरै नेसनल स्टेडियमहरू बन्नु पर्थ्यो र एउटा मात्रै नेसनल स्टेडियम र पनि यस्तो हालत हुनु भने पक्कै पनि कार्यपालिकाको, यसमा कार्यपालिका होइन सरकारको।
खेलकुद जगतमा फुटबलको अन्य पनि विभिन्न यसमा पनि रङ्गशालामा अन्य सम्पूर्ण खेलकुदको कार्यालयहरू रहेको हुँदा यसलाई पनि प्रोत्साहन गर्नलाई गाह्रो भइरहेको छ र विद्यार्थी जो विद्यार्थी खेलकुदमा लगाव भएका युवाहरू छन् हैन, उनीहरू देशमा मात्र नभएर विदेशमा पनि खेलकुदका लागि जान नसकिरहेको समस्या र देश विदेशमा गइरहँदाखेरि पनि नेपाल खेलकुदमा अलिक पछि परेको समस्याले गर्दा यसलाई जति सक्दो चाँडो निर्माण गर्नुपर्ने अत्यन्त आवश्यक।
स्टेडियम राष्ट्रिय स्टेडियम भन्ने भने विदेशको एउटा स्टेटको अनुसार पनि छैन, यो सबको पोलिटिक्सले गर्दा धेरै बिग्रेको छ। यस्तो उमेरमा पनि हाम्रो देशका त्यो खेलाडीहरू कतिसम्म पुगेको छ, तर यो हाम्रो नेताहरूको कमजोरीले गर्दा स्टेडियम भएको छ। यो हेर्नुपर्छ, यस्तो राष्ट्रिय स्तरको स्टेडियम भन्न पनि आफूलाई लाज लाग्ने भएको छ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
छैटौं वालिङ महोत्सवमा आयोजना गरिएको अन्तर्गाविस तथा नगरपालिका स्तरीय भलिबल प्रतियोगिताको उपाधि गजकोट तनहुँले हात पारेको छ। 75,000 नगद पुरस्कारको राशि रहेको भलिबल प्रतियोगितामा स्याङ्जाको बिरुवा अर्चली गाविसलाई हराउँदै पहिलो स्थान ओगट्न सफल भएको हो। बिरुवा अर्चली गाविस दोस्रोले 50,000 नगद पुरस्कार र तेस्रो भएको मनकामना गाविसले 25,000 नगद प्राप्त गरेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहालले झुटको खेती गर्ने गरेको एमाले अध्यक्ष ओलीको आरोप। सरकार आफै निर्वाचन टार्न लागेको कंग्रेस नेता सिंहको टिप्पणी। केन्द्रीय अनुसन्धान ब्युरोबाट एसएसपी श्याम खत्री प्रहरी प्रधान कार्यालयबाट पक्राउ। 33.5 किलो सुनकाण्डमा संलग्न भएको आरोप। काठमाडौँका प्रत्येक ओडामा एक सार्वजनिक पार्क बनाउने सरकारको नीति कागजमै सीमित। संरक्षण अभावमा उपत्यकाका पार्क अस्तव्यस्त। अमेरिकी राष्ट्रपतिले सात देशका आप्रवासीमाथि प्रतिबन्ध लागू गर्न दायर रिट अमेरिकाको पुनरावेदन अदालतबाट खारेज। सुनवाई आज हुने।
र भूकम्पले क्षतिग्रस्त दशरथ रङ्गशाला पुनर्निर्माणको काम अझै हुन सकेन। एक वर्षभित्रै पुनर्निर्माण सक्ने गरी प्रक्रिया थालेको राखेपको भनाई। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।